र नेपालमा तपाईँको एटम बम पड्क्यो भने सिक्किममा चाहिँ पक्कै पनि हाइड्रोजन बम पड्किनेछ। देश नेपालमा सम्पूर्ण युवाहरू एकत्रित भएर जुन चाहिँ खालको एउटा प्रतिबद्धताको साथ एउटा भीषण आन्दोलन उहाँहरूले गर्नुभयो र त्यो आन्दोलनको कारणले गर्दाखेरि त्यो आन्दोलनको कन्सिक्वेन्सेस यति साह्रो डरलाग्दो भयो कि त्यहाँका घमण्ड नेताहरू, त्यहाँका मै हो भन्ने नेताहरू, त्यहाँका तपाईँको अहङ्कारले भरेको नेताहरूले नेपाल देश छोडेर आज पलायन हुनु पर्यो उहाँहरू। र त्यो भीषण आन्दोलनले आज हामी जति पनि नौजवान युवाहरू छौँ, हाम्रो आँखाबाट पट्टी खोलिदिएको छ। हाम्रो जुन चाहिँ ऊर्जा थियो, यसलाई अझै बढाएको छ, सशक्त बनाएको छ र हामीलाई अझै ऊर्जावान बनाएको छ, हामीलाई साहसी बनाएको छ, हामीलाई आँटी बनाएको छ। र यसको निमित्त विशेष गरिकन जेनजेडका सम्पूर्ण युवाहरूलाई, नेपाल देशका सम्पूर्ण युवाहरूलाई हामी समग्र सिक्किमका युवाहरूको तर्फबाट हामी लाल सलाम तपाईँलाई, 21 तोपको हामी सलाम तपाईँलाई टक्राउन चाहन्छौँ। र विशेष गरिकन त्यो आन्दोलनमा जतिजनाले पनि वीरगति प्राप्त गरे, उहाँहरूलाई हामी सम्पूर्ण सिक्किमका युवाहरूको तर्फबाट अनि समग्र भारत देशको तर्फबाट उहाँहरूलाई हार्दिक संवेदना, हार्दिक श्रद्धाञ्जली हामी प्रकट गर्न चाहन्छौँ। र त्यही सन्दर्भमा म सिक्किमको पनि केही कुरा गर्न चाहन्छु। अब हामी सम्पूर्ण सिक्किमको युवाहरूले पनि हामीले हाम्रो आँखाबाट पट्टी खोल्ने समय आएको छ। किनभने सिक्किममा यति साह्रो अन्याय र अत्याचारले सीमा नाघेको छ। यहाँ मैले कसैलाई उक्साउने, मैले यहाँनिर उक्साउन चाहेको होइन, कसैले मैले यहाँनिर चम्काउन चाहेको होइन, तर यो कुरा यथार्थ हो। मैले कुनै पनि भ्रममा तपाईँलाई पार्न खोजेको होइन, कुनै पनि मिथ्याचारी वज्रले कसैमाथि प्रहार गर्न खोजेको होइन, तर यो कुरा एकदमै यथार्थ हो र हामीले भोगि नै रहेको छौँ। र सिक्किममा अन्याय र अत्याचारले आज सीमा नाघेको छ। तपाईँको नेपालमा त हेर्नुहोस्, होइन, नेपाल राज्य, नेपाल देशमा हेर्नुहोस् तपाईँहरू गएर, त्यहाँनिर अनेकौँ गाली गर्थ्यो नेताहरूलाई त्यहाँका, होइन, अनेकौँ कुकुर गाली गर्दा पनि हुन्छ त्यहाँनिर नेताहरूलाई। त्यो न त विश्वको सबैभन्दा ठुलो एउटा डेमोक्रेटिक स्टेट हो, तर त्यहाँ अनेक तपाईँको टिप्पणी, होइन, त्यहाँदेखि आलोचना गर्दा हुन्थ्यो, तर भिक्टिमाइज, ट्रान्सफरहरू भन्ने त्यहाँनिर थिएन। तर सिक्किममा अचम्म लाग्छ, आज कसै व्यक्तिले, होइन, कुनै पनि एकजना इन्डिभिजुअलले झुक्केर लाइक गर्यो भने, झुक्केर कमेन्ट गर्यो भने उसको घरमा अशान्ति हुन्छ, उसको चुलो बल्दै गरेको बन्द हुन्छ र उसलाई कि टर्मिनेट गर्छ, कि भिक्टिमाइज गर्छ, कि ट्रान्सफर गर्छ। र त्यही माथि हामी सिक्किम भनेको हामी विश्वको सबैभन्दा, होइन, अब भारत देश भनेको हामी एउटा भारत देशको एउटा अभिन्न अङ्ग हो र हामी विश्वको सबैभन्दा लार्जेस्ट डेमोक्रेटिक स्टेटमा हामी बस्छौँ। हाम्रो कन्स्टिट्युसन यति साह्रो भास्ट छ, यति साह्रो लेन्दी छ, यति बेसी हामीलाई एउटा तपाईँको हामीलाई फ्रिडम दिएको छ, लिबर्टी दिएको छ, तर भए पनि हाम्रो जुन चाहिँ फन्डामेन्टल राइट्सहरू छ, जुन चाहिँ कन्स्टिट्युसनल राइटहरू छ, त्यो हामीले पूर्ण रूपले उपभोग गर्न पाएका छैनौँ। कारण भ्रष्टाचारी नेताहरूको कारणले गर्दाखेरि, सत्ताभोगी पावर हङ्ग्री लिडरहरूको कारणले गर्दाखेरि 50 वर्ष भयो सिक्किममा राजनीति प्रजातन्त्र आएको, आजसम्म यो उपभोग गर्न पाएका छैनौँ। र यदि हामीले यो 50 वर्षको यो संस्कृति बनेर आएको, एउटा परम्परा बनेर आएको जुन चाहिँ यो तपाईँको पोलिटिक्स छ, यसलाई हामीले अब अन्त गर्नुपर्छ। हामी युवाहरू जाग्नुपर्छ। अब युवाहरू जाग्ने समय आएको छ। आज हेर्नुहोस्, तपाईँको विद्यार्थीवर्गहरूले सिक्किम मुलुकमा हामीले हेर्नु पर्दाखेरि यो समग्र तपाईँलाई थाहा छ, विद्यार्थीहरूले कलेज राम्रो निर्माण हुनुपर्छ, कलेज बनिनुपर्छ भन्दाखेरि आज विद्यार्थीहरूलाई यिनीहरू त देशद्रोही हो, यिनीहरू त टेरोरिस्ट हो भनेर ट्याग लाउने सरकार पनि छ। अनि अर्कोतिर हामीले हेऱ्यो भने तपाईँको मृतक पदम गुरुङ तपाईँलाई यादै छ, त्यो कुकुर नै नबगाउने नालीले बगायो भनेर एउटा अफवाह फैलाएर उहाँको जुन चाहिँ डेथ थियो, त्यो अझै पनि है रहस्यमै राखिदियो, मिस्टेरियसै राखिदियो। र त्यति बेसी अब एभिडेन्स, पुख्ता सबुत हुँदा हुँदा पनि, त्यति बेसी सबुतहरू थियो, त्यति बेसी सिसिटिभीको सबुतहरू थियो, होइन, त्यति बेसी तपाईँको अब एभिडेन्सहरू यति बेसी हुँदा हुँदा पनि आज मृतक पदम गुरुङले कहीँ पनि न्याय पाउन सकेन। हामीले त पैदल यात्रा गऱ्यौँ न्याय खोज्नका लागि। हामीले त्यहाँनिर हामीले सानो एउटा शान्ति जुलुस पनि गऱ्यौँ नाम्चीमा, तर उहाँले न्याय पाउन सकेन। र हामीलाई सरम लागेर आउँछ। एउटा विश्वकै सबैभन्दा लार्जेस्ट डेमोक्रेटिक स्टेटमा हामी छौँ, आज हामीलाई सरम लागेर आउँछ। यो सब ढाकछोप गरेर लुकायो, सबै त्यो जति पनि कल्प्रिट थियो उहाँहरूलाई लुकायो। यो एकदमै हामीले सरम, नेपाललाई, नेपाल देशलाई हेर्दाखेरि हामीले यो सरम मान्नुपर्ने विषय रहेको छ। र आज सिक्किममा हेर्नुहोस्, ऋण यति बेसी बढेर गएको छ, हरेकको टाउकोमा 2,80,000, लगभगै 3 लाख पुगिसक्यो होला, ऋण यति साह्रो बढेर गएको छ। सिक्किम आज बाँकीमा डुबेको छ, सिक्किम आमा रुँदैछ, मलाई बचाऊ बचाऊ भनेर आज उहाँहरूले एउटा गुहार लाउँदैछ। तर आज हामी युवाहरू के गरिरहेका छौँ? केवल हामी आफ्नो स्वार्थको निमित्त, आफ्नो लागि हुन्छ, आफ्नो भुँडीको निमित्त हामी अघि सरिरहेका छौँ। हामीलाई वास्ता छैन आउने भविष्यको लागि। हामीलाई आउने पुस्ताहरूको निमित्त हामीलाई केही पनि चिन्ता नभएको जस्तो एउटा अभिनय गरेर आज हामी एउटा निरङ्कुश भएर, हामी एउटा हारेको जस्तो भएर हामी आज अघि बढ्दैछौँ। र समग्र युवालाई आह्वान गर्न चाहन्छु, यो सबै कुरा हामीले बुझ्नुपर्छ, यो सबै कुरालाई हामीले स्टडी, मनन अनि चिन्तन गर्नुपर्छ। आज सिक्किम हेर्नुहोस्, भारत देशको कुरा गर्नु चाहदिनँ म, सिक्किमभित्रै हेर्नुहोस्, एउटा भारत देशको सेकेन्ड स्मलेस्ट तपाईँको स्टेट हो, तर यो सेकेन्ड स्मलेस्ट स्टेटमा हेर्नुहोस्, आज यति साह्रो भ्रष्टाचार, यति साह्रो घोटाला, यो सबै कुराले यहाँनिर सिमाना नाघेर गएको छ, सबै कुराले सिमाना नाघेर गएको छ। र एकदमै हामीले सोच्नुपर्ने विषय हो। सबै कुराले यहाँनिर तपाईँको अब पानी हो भने तपाईँको गाग्रीमा पानी थापिएको छ भने आज त्यो गाग्री भरेर पोखिएको छ, त्यहाँसम्म पुगिसक्यो यहाँको जुन चाहिँ शोषण दमनहरू। आज हामीलाई यति साह्रो लुटिएको छ, यति साह्रो लुट्दैछ, हाम्रो टाउकोमा यति बेसी ट्याक्स हालिदिएको छ। हाम्रो जुन चाहिँ विशेष गरिकन विश्वको सबैभन्दा लार्जेस्ट डेमोक्रेसीमा, डेमोक्रेटिक स्टेटमा हामी बस्छौँ र डेमोक्रेटिक स्टेटमा बस्छौँ। हाम्रो फन्डामेन्टल जुन चाहिँ राइट्स छ, जुन चाहिँ हाम्रो संवैधानिक कन्स्टिट्युसनल राइट छ, त्यो हामीले उपभोग गर्नु पाएको छैनौँ। र एकदमै यो एकदमै चिन्ताजनक विषय हो। अनि यसै कारण सम्पूर्ण सिक्किमका युवाहरूलाई पनि मेरो तर्फबाट आह्वान छ तपाईँहरूलाई, अब हामीले आँखा खोल्ने समय आएको छ। हाम्रो जति पनि ऊर्जा छ त्यसलाई अझै सशक्त बनाएर हामी पनि एकत्रित भएर, सङ्कल्पित भएर कुनै न कुनै दिन हामी पनि अब सडकमा उत्रिने बेला अब नजदिक छ भनेर तपाईँहरू सम्पूर्णलाई यहाँदेखि म आह्वान गर्न चाहन्छु। र नेपालमा तपाईँको एटम बम पड्क्यो भने सिक्किममा चाहिँ पक्कै पनि हाइड्रोजन बम पड्किनेछ। र यति भन्दै म सम्पूर्णकोबाट बिदा लिन चाहन्छु। धन्यवाद।